परशुराम पद्मराई मावि भएको छ। र त्यो हाम्रो तल कोशी छ, सुनकोशीबाट हाम्रो त्यो बलम्ता डाँडा छ, त्यो माथिसम्म पुग्ने बाटो जुन बनेको छ त्यसमा पनि क्याप्टेन परशुराम
बाजा गाउँ उता मैसोखा, बाजा गाउँ बाराहा, अनि बाँसबोटे उता माछर्को टोटके भन्ज्याङ छाटा हुँदै
बाह्र त्यसले चाहिँ
ए
पुरै अब गाडी त्यो बाटो बनाएको छ होइन मेरो श्रीमानले।
ए हजुर
उसको चाहिँ अब एउटा के भनौँ, आफ्नो लागि गरेन, आफ्नो लागि सोचेन होइन। अहिले आफ्नो लागि सोचेन, एउटा घर बनाउनु लागेको उसको जिन्दगीमा उसको गाईघाटमा 7 तलाको नक्सा पास गरेको, तर लागि पऱ्यो है बाटोतिर पैसा लगाएर हाम्रो घर पनि आधा कच्चो भएको छ।
ए ए ए हजुर, सहयोग गर्नुभयो, धेरै धन्यवाद।
उहाँको नामबाट
हजुर, अब म यता
क्याप्टेन परशुराम राई मार्ग भएको छ है, बलम्तामा बाटो।
मार्ग, हजुर, पक्कै पनि सहयोगी मनलाई धेरै धन्यवाद। म अघि कुरा जोड्दै थिएँ तपाईँको अघि होइन, तपाईँको यता हाम्रो रेणु दाहालजीहरूले भिजन नभएको नेता हर्क साम्पाङ भन्थ्यो।
बोक्छु क्या हो त्यो।
भिजन नभएको हर्क साम्पाङले बेसार फ्याक्ट्री खोल्यो, तपाईँको त्यसपछि साबुन फ्याक्ट्री खोल्यो, अब प्लास्टिक रिसाइकल गरेर चाहिँ प्लास्टिकको बोतल र टेबल बनाउने, कुर्सी बनाउने काम गर्ने सोचिरहनु भएको छ, त्यो योजना ल्याउनु भएको छ। अब यी भिजन भएका रेणु दाहालहरू होइन, रामकुमारी झाँक्रीहरूले चाहिँ खोइ के गर्नुभयो, तपाईँले केही याद छ? त्यस्तो देख्नु सक्नु भएको छ?
उहाँहरूले पार्टीको चाकरी गर्नुभयो है, अनि उहाँले पार्टीले जे निर्देश गर्यो, नेताहरूले जे भन्नुभयो त्यही मात्रै गर्नुभयो।
हजुर।
उहाँहरूले उहाँहरूको भिजन लाउनु पनि परेन, किनभने उहाँ त फलोवर हो नि त, नेताहरूको जे जे उहाँले भन्यो त्यही मान्ने हो। त्यस कारण उहाँहरूले अब रामकुमारी झाँक्री होइन, अब मेरो त बहिनी हो है, भन्नुको मतलब अब उहाँहरू राम्ररी पहिला उहाँ भर्खर विद्यार्थीमा आएदेखि नै चिन्छु।
ए अँ, व्यक्तिगत चिनजान छ? ए
रेणु दाहाल चाहिँ बरु चिन्दिनँ, कुनै कुनै बेला भेट भएको हो, तर रेणु दाहाल भनेको चाहिँ प्रचण्डको छोरी भन्ने थाहा छ, तर सुनेको मैले देखाएको छैन।
अँ अँ ए
तर रेणु दाहालले अब राम्रो कामले त राम्रै भन्नुपर्छ।
ए
अहिले उहाँले चितवनमा अथवा उहाँको जुन क्षेत्र छ होइन, अनि मेयर भएको छैन उहाँले आफूले राम्रै गरिरहनु भएको छ भन्ने सुनेको छु, तर मैले देखाएको छैन।
अँ हो, महानगरपालिका चितवन। अँ
राम्रो गर्ने राम्रै भन्नुपर्छ, नराम्रो गर्नेलाई आफ्नै मान्छे भए पनि त्यो नराम्रो नराम्रै नै भन्नुपर्छ भन्छु म, कालै भन्नुपर्छ।
अँ, सेतोलाई सेतो, कालोलाई कालो भन्नु पर्यो।
तर रामकुमारी झाँक्री चाहिँ अहिले अलिकति मलाई के लाग्छ भने अब दिदी भन्नुहुन्छ, तपाईँले पनि देखाएको बाटोमा हिँडेको छु भन्नुहुन्थ्यो कुनै बेला, त्यसले गर्दाखेरि उहाँले जुन उहाँसँग क्यापेसिटी अथवा उहाँको होइन बुद्धि विवेक उहाँसँग जे छ त्यो आफूले युज गर्नुभयो भने यो उहाँको पार्टीको कुरा बोलेको भन्ने मैले लाग्छ
तपाईँलाई व्यक्तिगत हिसाबले हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ त?
होइन। व्यक्तिगत हिसाबले पनि मेयरको हिसाबले उहाँ त ए इङ्ग्लिसमा भन्छ नि A1, होइन, A1 मान्छे हो।
A1 A1
किनभने उहाँ जस्तो व्यक्ति चारजना भए यो देश कायापलट हुन्थ्यो। तर पनि उहाँले, मैले अघि पनि भने, उहाँले डढेलो लाउनु भएको छ, त्यो नेपालभरि सड्किँदैछ। अब हुँदा हुँदा काठमाडौँमा तपाईँहरू आइपुग्नुभयो, तपाईँहरू युवाहरू, तपाईँहरू सबै अब के अरे यो सामाजिक सञ्जालमा हुनुहुन्छ, तपाईँहरूले प्रचार गरेर हामीले थाहा पाउने हो होइन। त्यसले गर्दा तपाईँहरू मिडियाको धेरै राम्रो रोल छ, धन्यवाद। तर पक्षपात चाहिँ कसैले पक्षपातपूर्ण होइन यस्तो ऊ चाहिँ प्रसारण नगरौँ होइन।
नगरौँ।
कतिपयले त फेरि घमण्डी छ हर्क साम्पाङ भनेर पनि भन्दो रहेछन् क्या, तपाईँलाई त्यो लाग्छ घमण्डी छ?
ए होइन, अब घमण्डी छ भन्ने छ कि छैन भन्ने त कामले पनि देखाइरहेको त नि होइन।
अँ अँ
मान्छेको नेचर जे हुन्छ जेसुकै हुन्छ होइन, तर कामलाई मान्नु पऱ्यो नि त पहिला त। उहाँ मलाई लाग्छ त्यस्तो घमण्डी लाग्दैन, तर उनीहरूले जसरी हुन्छ हर्क साम्पाङलाई डाउन गराउनु अथवा उहाँलाई चाहिँ होइन भनौँ न यो जुन उहाँको कामको रफ्तार छ यसलाई रोक्नको लागि त्यो उहाँहरूले चाहिँ एकदम सुनियोजित हिसाबको त्यो उहाँहरूले अहिले जुन भनिराख्नु भएको छ अरूले, उहाँको विपक्षीहरू अथवा उहाँको विरोधीहरू जुन भनिरहेको छ त्यो चाहिँ खालि विरोधको लागि विरोध मात्रै हो। त्यो त्यस्तो घमण्डी होइन, त्यस्तो घमण्डी यस्तो भनेर त्यो उहाँले भने पनि कोही कुनै पनि मान्छेले पत्याउँदैन, किन
गाडी आयो बाबुहरू यता।
ए होइन, हर्क साम्पाङ त जनतासँग हिँड्छन्, जनतासँगै खान्छन्, जनतासँगै बस्छ होइन।
काम हो नि त। हो हो होइन, त्यही भएर त हजुर होइन, बालेन शाहको अलिकति फरक छ।
बरु बालेन शाह त्यस्तो देखिँदैन होइन, बालेन शाह चाहिँ जनतासँग एकसाथ देखिँदैन, बरु हर्क साम्पाङ त कस्तो छ?
म यसमा चाहिँ अब हजुरले भनिहाल्नुभयो, मैले अहिलेसम्म बालेन शाहको विषयमा बोलेको पनि छैन होइन।
बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँ?
तर यहाँ मैले हेर्दा चाहिँ के छ भने काठमाडौँमा म बसेको 52 वर्षमा है, काठमाडौँमा पहिला कस्तो थियो र बालेन आएपछि कस्तो भयो भन्ने कुरा मैले यहाँ व्याख्या गरिरहनु परेन है।
अँ अँ, कस्तो चाहिँ ठ्याक्क सरस्वती सारांश भन्नुहोस् त एउटा।
सरम छ भन्दाखेरि के भने पहिला यहाँ यो सबै यो खोलाहरू छ नि, मसिनो मसिनो खोलादेखि यो थुप्रै खोलाहरू छ, यति फोहोर बग्थ्यो होइन, पानी आउँदा बग्थ्यो, अब हिउँदमा गनाएर खप्री खानु थिएन, त्यो सबै उहाँले सबै खोलाहरू है, छोटोमा सबै खोलाहरू उहाँले सफा, उहाँको नेतृत्वबाट सफा भयो, अहिले सफा पानी बग्छ है। एउटा सानो उदाहरण। अब अर्को भनेको के भने तपाईँको काठमाडौँमा थुप्रै उहिले हिटी थियो। हिटी भनेको नेवारी भाषामा हिटी भन्छ, हामी खस भाषामा धारा भन्नुपर्छ। तपाईँहरू त मिडियाको सबै थाहा हुन्छ। त्यो पोहोर यहाँ के हाँडी गाउँमा कि कहाँ हो, उहाँले 1500 वर्षको अगाडिको हिटी उहाँले निकालेर पानी फरेर आएको देखाउनु।
अगाडि उत्खनन गर्नुभयो।
अनि कति फोहोर भएको मन्दिरहरू उहाँले होइन त्यहाँ मान्छेलाई रोजगार पनि दिएको छ। रोजगार पाउने महिलाहरूले तपाईँहरूको यस्तो मिडियाबाट उहाँले भने कस्तो छ भनेर त हामीलाई खुसी, काम पनि पाएको छ होइन, हामीले दाम पनि पाएको छ, हाम्रो आफ्नो देश पनि राम्रो भएको छ, सफा भएको छ भनेर भन्नुभयो क्या। त्यो हो। त्यसले गर्दाखेरि म बालेन र हर्क साम्पाङलाई तुलना गर्नु मिल्दैन। उहाँहरू आफ्नो आफ्नो ठाउँमा आफू विशेष हुनुहुन्छ होइन।
तर बालेन चाहिँ जनतामा एक्सेस छैन होइन, जनताले भेट्न खोज्दा भेट्न चाहँदैन अथवा भेट दिँदैन, अलिकति खोपीको महाराज जस्तो भयो भनेर गुनासो आउन थालेका छन् क्या अहिले चाहिँ।
होइन, त्यो पनि पार्टीहरूले नै बनाएको कुरा हो के, त्यो होइन। उहाँले मैले अघि भन्न
होइन, तपाईँको पार्टीभन्दा पनि त्यो 95 वर्षीय भद्र घले आमा सुन्नुभयो होला, भद्रकुमारी घले, उहाँको तपाईँको 62 वर्षदेखि उहाँले भोगचलन गर्नुभएको जुन भद्रकुमारी घले सेवा सदन थियो होइन, उहाँले चर्चेको, त्यो पछि भत्कायो, उहाँले भत्काएको गुनासो गर्नु भएन, ठिकै छ।
चिन्छु राम्रो, उहाँले खुसीले दिनुभएको।
भत्काउनुभन्दा अगाडि पनि आउन सल्लाह गर्नु, धेरै राम्रा बिल्डिङहरू छन्, यहाँ केही ठाउँमा उपयोग गर्न सक्छ कि महानगरले, म दिन्छु भन्ने कुरा गर्नुभएको थियो। तर उहाँले भत्काउनु भयो। पछाडि फेरि तपाईँको उहाँलाई बालेन शाहलाई भेट्न भनेर 4 घन्टा बाहिर कुर्नु भयो अरे, तर 4 घन्टा पछाडि फुत्त अफिसबाट निस्केर यसो पिलिक्क हेरेर सुई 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 जानुभयो अरे।
हो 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 ए
अब 95 वर्षको आमालाई त एक वचन भेटेको भए हुन्थ्यो नि, अरूलाई नभेटे पनि होइन।
हो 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 त्यो चाहिँ हो,
त्यो त म पनि परेको छु, मलाई पनि बाहिर राखेको छ ढोका बाहिर बालेनले।
ए हो, त्यो चाहिँ हो। अनि मैले चाहिँ के भन्नु, हर्क साम्पाङ उहाँको के भने हर्क साम्पाङ चाहिँ आफै फिल्डमा खोज्नुहुन्छ, हामी जनतासँग उहाँ घुलमिल हुनुहुन्छ होइन, आफै हिँडेपछि र त्यो ठाउँको चाहिँ विकास छुट्टै खालको भयो होइन, समुदायसँग मिलेर काम गर्ने। अब यहाँ उसको बालेनको त आफैले गर्ने काम त छैन क्या। अब मान्छे लाउने
तर काम छैन भन्दा पनि अहिले पनि काठमाडौँको चोक चोकमा टोयलेटको समस्या उस्तै छ। अहिले पनि तपाईँको हिँड्दा हिँड्दै बटुवाहरूलाई टोयलेट लाग्यो भने कि त कुनै होटलमा खाजा खाने बहानाले पस्नु पऱ्यो, कि त लौ न हजुर मलाई त साह्रो पारो पिसाबले च्याप्यो भनेर अनुरोध गर्नुपर्ने छ। काठमाडौँको तपाईँको बजेट हेर्ने भने 25.5 अरबको छ, एउटा प्रदेशको जत्तिकै बजेट छ। त्यो बजेटले तपाईँको व्यक्तिगत जग्गै भए पनि खरिद गरेर सार्वजनिक टोयलेट बनाइदिए, चोक चोकमा बनाइदिए हुन्थ्यो भन्ने गुनासो छ नि त, त्यो बनाउन सक्नु भएन अरे।
होइन होइन, त्यो होइन, त्यो ठिक छ। उहाँ त्यो जुन अहिले हजुरले भन्नुभएको छ त्यो कुराहरू उहाँले गर्नुपर्छ, किनभने जनताको लागि, जनताको सेवाको लागि उहाँहरू आउनुभयो भने त्यो जनताको सेवा कहाँ आवश्यक छ त्यो त उहाँले गर्नुपर्छ। त्यो विषयमा त मलाई राम्रो थाहा छैन, तर गर्नुपर्छ। र मैले चाहिँ के भनेको चाहिँ हर्क
अरू मेयरको तुलनामा बालेन राम्रो।
होइन होइन, अब अरूसँग त अब कुरै नगरौँ, पार्टीको कुरा त नगरौँ। हेर्नुहोस्, म तपाईँले भन्नु त म चौथो महाधिवेशन पार्टीबाट काम गरेको मान्छे हो।
हजुर हजुर, कुनमा हुनुहुन्थ्यो पहिला?
तपाईँले चौथो महाधिवेशन थाहै छैन। चौथो महाधिवेशन भनेको पहिला म 32 सालदेखि पार्टीमा लागेको मान्छे हो।
ए
त्यो बेला चाहिँ नेपालमा
हामी जन्मनुभन्दा अगाडिदेखि।
त्यो बेला दुईवटा नेपालमा दुईवटा पार्टी थियो, एउटा झापाली ग्रुप भनेको अहिले एमाले भए,
हजुर।
अँ।
अर्को चाहिँ चौम भनेको चौथो महाधिवेशन भनेको निर्मल लामाहरू, मोहन विक्रमहरू थिए। टुक्रिएर टुक्रिएर एक चोइटा अहिले माओवादी भएको छ त्यहाँबाट।
ए
अरू थुप्रै कति छन् है।
ए
म चौम भइन्जेल म त्यो भनौँ अब त्यो पार्टीसँग म संलग्न थिएँ।
ए त्यो चौमकै चैटाहरू अहिले माओवादीहरू,
पछि एक चोइटा मैले भनिसकेँ, मैले बोलिसकेको छु, मैले वक्ताहरूमा कहिले काहीँ बोलाउनु छ।
ए मोहन विक्रमहरू, विप्लवहरू तपाईँको।
सबै उनीहरू पहिला चौथो महाधिवेशन हो, पार्टीको नामै चौथो महाधिवेशन क्या।
ए
अनि टुक्रिएर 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 एक चोइटा चाहिँ माओवादी भएर हतियार उठाएर सशस्त्रजना युद्ध गरेर उनीहरू आए। अरू चाहिँ कहाँ कहाँ छन् चाहिँ है। त्यो भएको हुनाले अब त्यसले गर्दाखेरि अहिले एमाले भएको झापाली ग्रुप, अर्को एउटा मार्क्सवादी भन्ने थियो, त्यो चाहिँ पुष्पलालको ग्रुप थियो है। तर त्यो पनि अहिले कता हो होइन थाहा छैन। अब अहिले देखा परेको एमाले र माओवादी भन्ने हो। तर उहाँहरूको हामीलाई आशा के थियो भने प्रचण्डले होइन जे भए पनि सबै कुरा उहाँले जे गर्यो होइन सबै राम्रो भन्दिनँ म, तर थोरै पोजिटिभ कुरा भनेको हामी आदिवासीहरूलाई, थेप्चे जातिहरूलाई चेतना चाहिँ उसको कामले दियो होइन।
भरिदियो,
र यो यो गर्छु भनेर उहाँले जुन एउटा प्रलोभन अथवा आशा देखाउनु भएको थियो, उहाँहरू त्यो कुर्सीमा पुगेपछि त्यो कुर्सीभित्र उहाँहरू हराउनु भयो, त्यो नगरेको हुनाले होइन।
रिसाए जनता रिसाए होइन भने धर्मनिरपेक्षता र सङ्घीयता त गरेको।
अनि त्यसले गर्दाखेरि जनताबाट होइन गरेको हो। किनभने अन्तरिम संविधान लेख्नेमा त्यो के अरे माओवादीको कोटाबाट मलाई पठाइएको, सिफारिस गरिएको हो। म माओवादीको मान्छे चाहिँ होइन,
ओ
ए
तर म एउटा आदिवासी महिला वकिल भनेर त्यो कोटाबाट पठाएको हो। किनभने म पहिला चौबोमा काम गरेको पनि उहाँलाई थाहा छ। त्यसले गर्दा त्यस कारण त्यो बेला हामी सबै जे जे देख्यौँ नि त्यो धेरै कुरा चाहिँ यो जनयुद्धबाट आएको कुराहरू हामीले लेखेको थियौँ के है। त्यसोमा ठिक छ कि। तर जब उहाँ प्रधानमन्त्री भइसकेपछि चाहिँ अब त्यो उहाँले बोलेको कुराहरू बिर्सिनु भयो। अनि आदिवासी जनजाति, दलित, मधेसी के के भन्नेहरूको उत्पीडित जातिको उत्थान गर्ने कुराहरू पनि बिर्सिनु भयो होइन। त्यसले गर्दाखेरि अहिले जनताबाट अलग्गिएर तेस्रो पार्टी चौथो पार्टीतिर पुग्नु पऱ्यो परेन। त्यो भनेको उहाँको दोष होइन के, जनताले छोडेको। उहाँले जुन एउटा बाचा गर्नुभएको थियो, जुन
बाटो भुलेको, हिँड्दा हिँड्दै बाटो भुलेको,
प्रतिज्ञा गर्नुभएको थियो, त्यो नगरेपछि जनताले उहाँलाई छोडेको मात्रै हो है।
छोडेको मात्रै। पक्कै पनि यहाँले मिठो कुरा गर्ने सुनाउनु भयो। यता थोरै हजुरलाई जस्तै व्यक्तिगत हिसाबमा हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ। अनि त्यहाँ मेरो पनि धरानमा एउटा झुपडी छ होइन, अनि यसो सम्झ हामीले पनि त्यहाँ सहयोग गर्नुपर्ने मेरो पनि घर छ भनेर सोचेँ। अनि हिजो हामीले दिदी पनि सल्लाह भयो जाउँ भनेर अनि आएको नि त।
अझ यहाँ काठमाडौँमा अब उता पनि जाने हामी, पछि जाने,
ए धरान पनि जाने?
जानुपर्छ।
उहाँको घर छ, अलि पछि जाने हामी दसैँ पछाडि।
ए
अनि आमाहरू कति वर्षको हुनुभयो?
मैले 74।
74 वर्षको मान्छे तपाईँहरू ढुङ्गा बोक्न आउनुभयो है, घारी फाट्न आउनुभयो होइन?
अब के गर्नुपर्छ नि, आफ्नो देश आफै बनाउनु पर्यो नि।
हो।
ल हुन्छ, अब श्रमदान गरौँ।
ल ल धन्यवाद है सबै।
धेरै धेरै धन्यवाद हजुरलाई।
ल सबै मिडिया पर्सनहरू तपाईँहरू सबैलाई
हस् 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 हस्,
हस्
धन्यवाद धेरै धेरै। राम्रो राम्रो कुरा मात्रै प्रचार गर्नुहोस्
thank you so much.
हस् हस्
है, असत्य कुरा चाहिँ नगर्नुहोस् है।
हस् हस्
हस्, thank you so much.
असत्य कुरा गरिएको पनि छैन
किनभने हामी
हस्
होइन र?
थ्याप्चे जातिहरू हामी इमान्दार मान्छे हो, त्यसकारण इमान्दार भएर मात्रै राम्रो कुरा राखौँ। यो हर्क साम्पाङको जुन मेयर साहबको लागि तपाईँले 30 साल सहयोग गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँहरूले अब यसलाई अगाडि बढाउनु धेरै तपाईँले गर्नु भने हामी यही तपाईँहरूकै थाहा पाएर आएको आज अरूले
हस् हस्।
जय श्रमदान, जय श्रमदान, जय हर्क साम्पाङ।
पनि थाहा पाएको है। ल जय श्रमदान, जय हर्क साम्पाङ, जय हर्क Sampang, जय।
ओके ल, thank you so much, thank you very much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।